कति भन्नुभयो?
यूहन्ना 3:14-18 कसरी पढिदिनुहोस् त। 1 यूहन्ना 3:14-18 के लेखेको छ यहाँ? दिनाले पढ्नुहुन्छ। ल,
हुन्छ, 1 यूहन्ना 3:14देखि 16मा यसरी लेखिएको छ, हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। प्रेम के हो भनी हामी त्यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। आमेन।
दाजुभाइको लागि के गर्नुपर्छ अरे? के गर्नुपर्छ?
प्रेम गर्नुपर्छ।
मैले 2-3 हप्ताको एकचोटि तयार पारेँ कि अनि तलमाथि भइहाल्छ। आमेन। 1 यूहन्ना 3:14-18 हामीले खण्ड पढेका छौँ एक नम्बरमा। 2 नम्बरमा चाहिँ प्रार्थना साथ खण्डको अवलोकन गरौँ। अवलोकनको लागि हामीले सम्भाव्य प्रश्नहरू राख्ने गर्छौँ र त्यो प्रश्नहरूमध्ये एउटा चाहिँ, यदि तपाईँले अरूलाई घृणा नगरी प्रेम गर्नुहुन्छ भने के गर्नुहुन्छ? अरूलाई घृणा नगरिकन प्रेम गर्नुहुन्छ भन्ने कुरा केले देखाउँछ त खासमा चाहिँ? यदि तपाईँले अरूलाई घृणा गर्नुहुन्न र अरूलाई प्रेम गर्नुहुन्छ भने त्यस्तो व्यक्ति चाहिँ कस्तो व्यक्ति हो त? के भनेर बुझिन्छ? त्यो व्यक्ति चाहिँ मृत्युदेखि जीवनमा प्रवेश गरिसक्नु भएको रहेछ भनेर देखाउँछ। के देखाउँछ?
मृत्युदेखि जीवनमा।
मृत्युदेखि जीवनमा सरेको चिन्हमध्ये एउटा के रहेछ त? तपाईँ मृत्युबाट जीवनमा सरेको, दलदल हिलोबाट माथि निकालिएको, पाप क्षमा पाएको, परमेश्वरको सन्तान भएको, नरक जान नपर्ने बनेको, स्वर्ग जान योग्य भएको यदि हो भने तपाईँले अरूलाई घृणा गर्नु मिल्दैन। के गर्नु मिल्दैन? घृणा गर्न मिल्दैन। कोही पनि मान्छे होस्, कालो सेतो, तराईको, हिमालको, अमेरिकाको, चाइनाको, जुनसुकै जातिको भए पनि हामीले उसलाई घृणा गर्न मिल्दैन। किनभने ऊ हामीलाई के थाहा छ? जोसुकै व्यक्ति भए तापनि ऊ को हो? उसको आमाको पेटमा बनाउँदा नै परमेश्वरले बनाएको व्यक्ति हो। उसको नाकमा सास कसले फेरेको? परमेश्वरले फेरेको। उसले यीशुलाई नचिने तापनि उसको नाकमा सास चाहिँ कसले हालिदिएको? परमेश्वरले हालिदिएको। त्यसले गर्दा हामीले मानिसलाई घृणा गर्दैनौँ। यदि मान्छेलाई हामी घृणा गर्दैनौँ भने त्यसले तपाईँ को हो भन्ने देखाउँदो रहेछ। तपाईँ मृत्युदेखि जीवनमा प्रवेश गरिसक्नु भएको छ भन्ने देखाउँछ। यदि घृणा गरिरहन्छ भने चाहिँ मृत्युबाट जीवनमा सरेको होइन, छैन रहेछ भन्ने बुझिन्छ, क्रिस्चियन भनेर जयमसी भने पनि। अर्को कुरा चाहिँ तपाईँको भित्र परमेश्वरको प्रेम छ भन्ने बुझिन्छ। के बुझिन्छ? तपाईँभित्र चाहिँ परमेश्वरको प्रेमले बास गरेछ भन्ने बुझिन्छ। तपाईँ साँचो क्रिस्चियन हो, तपाईँ यीशुको चेला हुँदो रहेछ भनेर थाहा हुन्छ। प्रभुले त्यही भएर भन्नुभयो, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने संसार भनेको अरू मान्छेहरू यीशुलाई नचिन्ने मान्छेले के थाहा पाउँछ अरे? यिनीहरू चाहिँ यीशुको चेला रहेछन् भनेर थाहा पाउँछन् अरे। यीशुले भन्नुभयो त्यही हो। तपाईँ हामीमा परमेश्वरको प्रेम छ भने र त्यो प्रेमले हामी सहनशील बनेर अरूलाई माया गर्छौँ भने हामी परमेश्वरको चेला हौँ भन्ने कुरा मान्छेले थाहा पाउँछन्। तपाईँको विश्वास केवल शब्दमा होइन, काम र सत्यतामा प्रकट भइरहेको छ भन्ने देखाउँछ। अरूलाई घृणा नगर्नु र अरूलाई प्रेम गर्नु। प्रेम भनेको मुखले मात्रै होइन, उत्साह दिने, समय दिने, ढाडस दिने, सकेको आर्थिक रूपमा केही सकिन्छ भने सहायता गर्ने, केही बोलेर हुन्छ भने बोलिदिने, जेसुकै पनि कुरा हुनसक्छ। काहीँ गइदिएर हुन्छ गइदिने, केही आपद विपद परेपछि सहयोग गर्ने, गई जाने गरेर पनि हामीले के गर्छौँ, हाम्रो प्रेमलाई व्यक्त गर्छौँ। त्यसैले त्यस्तो व्यक्त गर्ने व्यक्ति चाहिँ नामधारी क्रिस्चियन होइन, तर व्यवहारिक क्रिस्चियन रहेछ। शब्दमा मात्रै क्रिस्चियन होइन, व्यवहारद्वारा नै क्रिस्चियन रहेछ भनेर बुझिन्छ। आमेन। प्रश्न नम्बर 2, येशूले जसरी आफ्नो जीवन हाम्रो निम्ति दिनुभयो त्यसरी नै हामीले अरूको लागि कसरी हाम्रो जीवन दिन सक्छौँ त भन्ने एउटा प्रश्न हामी राख्न सक्छौँ यसबाट उत्तर पाउनलाई। उत्तरमा चाहिँ अरूको हितलाई आफ्नैभन्दा अगाडि राख्नु। के गर्नु रे? अरूको हितलाई भनेको अरूलाई आफूभन्दा पहिलो स्तरमा राख्नु। जस्तै खाजा खान सँगै गइयो, मलाई चाहिँ एकदम मोमो खान मन लागेको छ, तर अर्को साथीलाई मोमो चाहिँ एकदम मनै पर्दैन। उसले चाहिँ भन्यो होइन नि यसो गरौँ न, हामी आज मोमो नखाउँ, पिज्जा खाउँ। पिज्जा त 400 पर्छ, मोमो चाहिँ 120 रुपियाँ पर्छ। अन्त कहाँ पैसा छैन के गर्नु भनेर तपाईँ आफ्नो तर्क दिइहाल्नुहुन्छ नि, मोमै खाउँ भनेर जोड गर्नुहुन्छ। त उसलाई मोमो खाँदा एलर्जी हुने अथवा केही हुने अथवा मोमो नखाने चल्नु अथवा मन नपर्न सक्छ नि। त्यो बेलामा यदि तपाईँले त्यो मोमो खान नसक्ने मान्छेलाई आदर गर्नुहुन्छ भने मोमो तपाईँले नै खुवाउने दाउ थियो, 200 रुपियाँ म आफू खर्च गरेर भनेर लानुभएको थियो भने तापनि अब पिज्जा खाँदा त 400-500 पर्ने भयो, 600 पर्ने होला, तर पनि उसलाई मोमो खान मिल्दो रहेछ, त्यहाँ अरू अप्सन पनि धेरै छ, खाउँ त भने तपाईँले उसको कुरालाई सराहना गर्नुपर्ने हुन्छ, उसको कुरालाई स्थान दिनुपर्ने हुन्छ। यसरी व्यवहार रूपमा हामीले अरूलाई आफूभन्दा पहिलो स्थान, कुनै कुरा हामी गफ गर्दैछौँ, डिस्कस गर्दैछौँ भने त्यो डिस्कसमा कहिले के हुन्छ, उसले आफ्नो एउटा तर्क भनेको हुन्छ, आफूले अर्को तर्क भनेको हुन्छ, अनि त्यो तर्क मिल्दैन। अनि हामी धेरैचोटि बानी के छ, पक्न पक यहाँ सुन्दा यहाँ सुन्दा भने हामी यसरी मान्छे चुप गरेर भए पनि आफ्नो कुरा ठुलो सोलो स्वरमा भन्छौँ। तपाईँले एउटा कुरा भन्नुभयो, उसले त्यो कुरा सुनिसक्यो, उसको कानमा पऱ्यो, तपाईँलाई थाहा भयो, त उसले अर्को कुरामा जिद्दी गर्दैछ, होइन कुरा यसो भनेर भन्दैछ भने तपाईँ विवादमा जानुहुन्न, डिस्कसमा जानु पर्दैन। अनि तपाईँले त्यहाँ जित्ने र हार्ने कुराले यहाँ लाखौँ रुपियाँको घाटा नाफा पनि छैन नि छ र। त्यसले तपाईँले गर्नुपर्ने कुरा के हो? मान्छे दुई खालको हुन्छ साथीहरू, एउटा चाहिँ जित्नेवाला हुन्छ, कहिलेकाहीँ जित्ने जित्ने पनि एउटा बढी जित्ने खालको हुन्छ, एउटा कम जित्ने खालको हुन्छ। अब हामीले विवाद होइन, अन्तिममा मन तितो बनाएर ए व्यर्थै गयो, व्यर्थै गएछ भन्ने पारेर जानुभन्दा बरु के गर्दा राम्रो हुन्छ, ठिक छ अहिलेलाई म ठिक भए तापनि तपाईँलाई तपाईँकै कुरा ठिक लाग्यो भने ठिक छ, तपाईँकै तर्क ठिक छ, भइगयो त, हो सायद म गलत नै हुनसक्छ भने हिँड्दा हुन्छ। त्यहाँ विवाद गर्नुपर्ने जरुरत गर्नु, किन त्यहाँ तपाईँले उसलाई आदर गर्दै हुनुहुन्छ नि त। तपाईँले प्रेम गर्यो भने पैसा मात्रै रहन्छ नि त। यहाँ उसको कुरामा सराहना गरिदिनु, ठिक छ भनिदिनु पनि आदर गर्नु, प्रेम गर्नु। आमेन। अर्को चाहिँ सेवा, माया र त्यागको जीवन बाँच्छौँ हामी। यदि हामी अरूलाई माया गर्छौँ भने हामी के गर्छौँ? सेवा गर्छौँ, माया गर्छौँ र त्यागको जीवन भनेको सँगै भारी बोकेर जाँदैछ, तर ऊ अलि बिमारी कमजोर जस्तो छ भने तपाईँले आफ्नो भारीमाथि उसको भारी बोकेर पनि तपाईँ माया देखाउनुहुन्छ। कहिलेकाहीँ सँगै गइँदैछ भने धेरैचोटि हामी डिटेल्समा चाहिँ हाम्रो अगुवाले जहिले पनि, अब म पनि तन्दुरुस्त छु, मेरो अगुवा पनि तन्दुरुस्तै छ नि त, कहिलेकाहीँ हाम्रो अगुवाले हाम्रो त्यो हामीले बोक्दै गरेको सामान झुक्क्याएर भए पनि, तानेर भए पनि, खोसेर भए पनि आफै बोकेर गुइ गुइ कुदिहाल्नुहुन्थ्यो। अनि हामी खोज्दा मर्दा दिनुहुन्थ्यो। उहाँलाई बोक्नलाई मजा भएर होइन, एकदम जिउ हल्का भयो के गरौँ भनेर त बोके होइन नि, उहाँले खासमा के गर्दै हुनुहुन्थ्यो, चेला बनाउँदै हुनुहुन्थ्यो। अनि हामी खाना खायो होइन, खाना खाँदै गर्दाखेरि भावनालाई पनि थाहा छ, हामी खाना खाँदै गर्छौँ, अनि त्यो खाना खाइसक्यो नि, खाइसकेपछि कतिखेर मौका मिल्छ झ्याप्प हात त्यो थाल खोसेर लगेर ऐने आफै माथिहाल्ने, खोसाखोस हुन्छ। खासमा त त्यो स्वार्थी मान्छे के गर्छ, ए मै माझिहाल्थेँ नि, ठिकै छ म माझ्थेँ नि भनेर गमक्क परेर हात धुन जान्छ। वास्तवमा त्यो चेला होइन। चेलाले जहिले पनि त्यहाँमाथि आफूभन्दा सिनियरको, आफूभन्दा अगुवा त हामीले अझ उसलाई छुन पनि दिनु हुँदैन। खासमा हामी हाम्रो अगुवालाई कहिले उहाँको खुट्टा दुख्थ्यो, कहिले हामी आफै उहाँले मान्नुहुन्थ्यो, हामी जबरजस्ती उहाँको खुट्टा दुख्यो भने हामी मालिस गरिदिन्थ्यौँ, गोडा मालिस गर्थ्यौँ। त्यो हाम्रो प्रेम हो मित्रहरू। अनि पछि त हामीलाई यस्तो समस्या भयो कि अब खोसाखोस गर्नुपर्ने भयो, तर खासमा उहाँले सिकाउनु भएको रहेछ।
त्यसै हामीले प्रेम गर्ने भन्ने कुरा चाहिँ हरेक चिजमा ख्याल गर्ने कुरा हो। खानेकुरै ल्याउँदा पनि सबभन्दा ठुलो आफू समात्ने होइन, सबभन्दा ठुलो चाहिँ अरू समात्नु, म चाहिँ सबभन्दा सानो समात्छु भन्ने खालको एटिच्युड भन्छ यसलाई अङ्ग्रेजीमा। त्यस्तो खालको मन हाम्रो हुनुपर्छ यदि क्रिस्चियन हो भने चाहिँ। अरूले मात्रै मै खाउँ मै लाउँ सुख सल म मगरू भन्छ, क्रिस्चियन चाहिँ अरू खाउन्। तपाईँलाई भोक लाग्यो होला, उसले त अहिले पनि खाजा खाएर आएको होला, भात खाएर आएको होला, तर पनि तपाईँले के गर्नुपर्छ, उसलाई पहिला सर्भ गर्नुपर्छ खानेकुरै नैमा पनि। व्यवहारिक कुराहरू, यो कुराहरू धेरै त तपाईँलाई थाहा छ, तर हामीले धेरै जसो विश्वासीहरू पनि हेर्छौँ कि खासमा चाहिँ, अनि हामीलाई कता कता अप्ठ्यारो हुन्छ, असहज हुन्छ। किन त्यही दिन मात्रै खाने भएर हामीले जिन्दगीभरि खाएका छौँ, कति खान्छौँ खान्छौँ, त्यो दिन भाग पुग्यो नखाँदा नि हुन्छ नि। तर हामीले वर्षौँदेखि यो कुरा सिकाउँछौँ, तर कहिलेकाहीँ हाम्रो विश्वासीले पनि कहिलेकाहीँ के भन्छन्, हड्डी मात्रै परेको थियो, आन्द्रा मात्रै परेको थियो भन्ने खालका शब्दहरू पनि हामीले सुनेका छौँ। के भनेको त्यो? एउटा विश्वासीले त्यति तल झर्न मिल्दैन, हुँदैन। कहिले पनि जब खानाको र लाउनको विषयमा कुनै विश्वासीले कुरा उठाउँछ भने त्यो विश्वासी नरक योग्य छ, विश्वासी नै भए पनि। त्यस्तो हुँदैन। हामीले त सहने हो, नम्र हुने हो, अर्कोलाई मौका दिने हो। गलत भएको थियो रहेछ भने पनि ढाकछोप गर्ने हो, पर्दाफास गरेर बदनाम गर्ने कुराहरू होइनन्। त्यहाँमाथि कसैले पनि परमेश्वर नजरमा गलत हुने गर्न कसैले पनि गर्दैन। त्यहाँमाथि सिनियर पुराना विश्वासले अझ गर्दैन, गर्नु हुँदैन। अगुवाहरूले त झन् त्यो कुरा सोध्दा पनि सोध्दैनन्। आमेन। आफ्नो समय स्रोत, 3 नम्बर, आफ्नो समय स्रोत मेहनत अरूको भलोको लागि प्रयोग गर्नुपर्छ। तपाईँलाई पैसा कमाउने खुबी परमेश्वरले दिनुभएको छ भने नि, तपाईँ एउटा घरमाथि अर्को घर, अर्को घरमाथि अर्को घर, अर्को भाडा खाने घर, अर्को होटल खोल्ने घरको लागि होइन परमेश्वर तपाईँलाई दिएको। धेरैचोटि विश्वासी पनि हाम्रो नेताहरू जस्तो छ खासमा चाहिँ, जति अरब भए पनि आफै खानु पर्ने, आफ्नै भुँडी भर्न पर्ने, आफ्नै घरमा पैसाको चाङ राखेर आगो लाउनु पर्ने, त्यस्तो हुँदैन। क्रिस्चियनलाई परमेश्वरले पैसा कमाउने खुबी दिनुभएको छ भने त्यो कमाएको पैसाबाट कैयौँ चर्च स्थापना गर्ने ठाउँमा पास्टरहरूलाई तलब दिनुपर्छ, प्रचारकहरू नियुक्त गर्नुपर्छ, इमान्दारहरू दशांशभन्दा बढी हाल्नुपर्छ खासमा, ताकि प्रशस्तसँग सेवका हुन सकोस्। बाबामा नभएका नानीहरू, पढ्न नभएका, अवसर नभएका नानीहरूलाई वृद्धाश्रम खोल्न सकियोस्, गरिबहरूलाई खुवाउन सकियोस्, भोज लाउन सकियोस्, क्रिसमसको बेलामा चाडमा बाँड्न सकियोस्, लुगा किनेर, तातो लुगा किनिदिएर लान सकियोस्। तपाईँ मात्रै खाने, तपाईँको मात्रै घाँटी तिलबिल हुने गरी खाने विश्वासी तपाईँ धनी हुनुहुन्छ भने त्यो तपाईँ शैतानको पन्जामा हुनुहुन्छ। हामीले त हामीलाई कमाउने मौका परमेश्वर दिनुभयो पो कमाएको छौँ त। कमाएको हामीले अरूको सेवा गर्नुपर्छ, परमेश्वरको सेवा गर्नुपर्छ, मण्डलीको सेवा गर्नुपर्छ, मण्डली स्थापनाका काममा सेवा गर्नुपर्छ, लगानी गर्नुपर्छ। हाम्रा स्रोतहरू, स्रोत भने के हो? हाम्रो धन। अनि यो खालको आफैलाई मात्रै चाहिन्छ भन्ने उल्टो 1 लाखभन्दा तल कमाउन्जेल दशांश हाल्ने, 1 लाखभन्दा माथि कमाउनु थालेपछि दशांश हाल्नु नपर्ने खालको विश्वासीलाई विश्वासी भन्ने कि परमेश्वर छोराछोरी भन्ने कि कसको छोराछोरी भन्ने? तपाईँ नै भन्नुहोस् जे भन्ने भयो नि। त्यसै हाम्रा साधन स्रोतले हामीले परमेश्वरको सेवा गर्नुपर्छ। त्यो गरेर चाहिँ स्वर्गमा इनाम थुप्रिन्छ। यहाँ थुपारेर चाहिँ मेरै छोराछोरीले भोलि पर्सि क्यासिनो गएर हो कि कहाँ गएर उडाउने हुन्छ, ट्यापे बन्ने हुन्छ। बुझ्नुपर्छ हामीले। त्यसै हाम्रो धनले हामीलाई नै श्राप ल्याउने, हाम्रै सन्तान बिग्रिने हुनलाई परमेश्वर धन दिएकै हुँदैन। तर मान्छेको आफ्नै लोभले गर्दा मात्रै मान्छेले आफ्नो सन्तान बिगार्छ। हामीले आफ्नो साधन स्रोतले अरूलाई, अनि कहिलेकाहीँ हाम्रो मन दुख्छ, कसरी हामीले प्रोत्साहनको लागि पनि कहिलेकाहीँ हुन्छ नि, तपाईँ बजारमा हेर्नुहुन्छ, युट्युबतिर जानुहुन्छ, मान्छेले हुन्छ नि त यसो के बेचिबसेको हुन्छ, सानो 1000 1500 2000को सामान लिएर बसेको हुन्छ। कोही कोही मान्छेले गएर कति हो दाम भन्छ, उनीहरूले यति उति के के भन्छ होइन, अनि उनीहरूलाई चाहिएको छैन त्यो सबै कुरा। त उनीहरूले भन्छ यो सबैलाई चाहिँ कति पर्छ भनेर सोध्छ, अनि उसले यति पर्छ भन्छ, अनि सबै किन्छ, सबै किनिदिन्छ। किन गर्नुहुन्छ? बुढो मान्छे हुनुहुन्छ, बुढी मान्छे हुनुहुन्छ, थकाइ लाग्यो होला, यो सबै म किनिदिन्छु। अनि तपाईँ यत्रो चाहिँदैन भन्छ बेच्ने मान्छेले, होइन न मलाई चाहिँदैन कहीँ, म किन्छु। अनि उसले सबै किनिदिन्छ। ल आज घर गएर आराम गर्नुहोस्, अझ बढिदिन्छ, घर गएर आराम गर्नुहोस्। उनले बाटोमा गएर को को मान्छेलाई बाँडिदिन्छ। त्यो गऱ्यो भने के हो?
परमेश्वर प्रेम देखाएको मित्रहरू, परमेश्वर प्रेम देखाएको। उसले त्यो कुरा मात्रै सोचिबस्छ त्यो दिन। अझ उसले यो त क्रिस्चियन मान्छे गरेछ भने थाहा भने थाहा छ त्यो मान्छे क्रिस्चियन मान्छे खोज्न थाल्छ। आज क्रिस्चियनहरूको अनुदारपनले गर्दा, लोभले गर्दा, घमण्डको कारण गर्दा, स्वार्थीपनले गर्दा आज विश्वासी मान्छेहरू विश्वासमा हुनको बाधा भएको छ। हामीले त्यो खालको त्याग गर्नुपर्छ र प्रभुको राज्यको निम्ति त्यसले चाहिँ स्वर्गमा थोप्रिन्छ। मेन दुखी पीडितको लागि उठ्नुपर्छ। दुखी पीडितहरूलाई मलमपट्टि लाउनुपर्छ, तिनीहरूलाई अलिकता भए पनि राहत दिन सक्नुपर्छ। पाँचमा साँचो मायाले व्यवहारमा काम गरेर देखाउनुपर्छ। 1 यूहन्ना 3:18 त्यही लेखाएको छ। अर्को प्रश्न, व्यवहारिक रूपमा अरूलाई प्रेम गर्नु भनेको के हो? आफ्नो दाजुभाइको कुन खाँचो पुरा गर्न सकिन्छ त दाजुभाइ दिदीबहिनी? उत्तरमा चाहिँ यदि दाजुभाइ दिदीबहिनी दुःख, अभाव, समस्या, पीडामा छन् भने र तपाईँले सहयोग गर्न सक्ने क्षमता छ भने आर्थिक सहयोग गर्नुहोस्। बढी भएकोले गर्ने होइन, तपाईँसँग जे छ त्यसैबाट गर्ने हो। आर्थिक रूपमा सहायता गर्नुहोस्। यदि उनीहरूसँग आवश्यक कुराहरूको अभाव केही देख्नुभयो भने तपाईँले किनिदिनुहोस्। खाना कहिलेकाहीँ खाना किनिदिनु पर्ने हुनसक्छ। मैले तपाईँलाई पहिले पनि कथा सुनाएको थिएँ। मसँग जम्मा 50 रुपियाँ हुन्थ्यो, महिनाभरिको भेटिहाल्ने पनि त्यही हो, मन्जन किन्ने, मिठो खाने सबै त्यही हो। अरू त त्यहाँ अफिसमा हामीले पहिले फिस दिए हुन्थ्यो, तर 50 रुपियाँ हुन्थ्यो। विश्वासी जाँदाखेरि किन आउनु भएन भनेको, लालाले उधारो दिएन, पैसा पनि थिएन, परमेश्वर पाएन के नपाएन के, के आउनु त नि भन्यो नि त उसले। म नि भर्खर भर्खर विश्वासी थिएँ। अनि मैले मेरो गोजीमा हेरेको 100-150 200 कति थियो रहेछ जम्मा। अनि त्यहाँबाट 4-5 किलो चामल कति आउँथ्यो, नुन छ होला नि, सबै थोक त मैले किन्नलाई मसँग रहन्छ, तर म 5 किलो चामल किनिदिन्छु, नुन छर्केर भए पनि खानुहोस्, तपाईँले खाना पाउनुपर्छ। तर प्रभुलाई चाहिँ यति नै कारण नछोड्नुहोस् भनेर मैले उहाँलाई उत्साह दिएको थिएँ। मित्रहरू, हामीसँग भएर होइन, जे छ त्यहीँबाट प्रभुको सेवा गर्ने हो। लुगा खाना छैन भने खाना किनिदिनुहोस्, लुगा छैन भने आफूसँग भएको कहीँ हेर्नुहोस् न, मिल्दछ भने दिनुहोस्, होइन भने अर्को किनिदिनुहोस्। दिँदा पनि यो कलर फाटिसकेको, बाउला फाटिसकेको कहिल्यै नदिनुहोस् विश्वासी, त्यो चाहिँ डस्टबिनमा हालिदिनुहोस्। दिन पर्ने भने तपाईँले किन्ने पैसा छैन, आफैले दिनुपर्छ, आफूसँग भएको सबभन्दा राम्रो चाहिँ दिनुहोस्। कसैलाई दिँदै हुनुहुन्छ भने त्यो परमेश्वर तपाईँहरू हेरिरहनुहुन्छ। धेरैचोटि चाहिँ फाल्ने बेला भएको, उहाँ गार्जेन फाल्ने बेला भएको चाहिँ अनि त्यहाँ पोको पारेर झोक्रा हालेर अनि भनेर दिन्छ। त्यस्तो होइन, त्यस्तो दिनु हुँदैन विश्वासले। त्यो त धनी मानिसहरूका काम गर्न बस्ने नोकरहरूले उनीहरूको थोत्रा लुगा कलर फाटेका, क्याता क्याता खुसिएका, अलिकता उध्रेका, त्यस्तो खालको लुगा गाउँमा बाँड्ने चलन थियो पहिला पहिला। त्यसो गर्नु हुँदैन, विश्वासले नयाँ कुरा दिनुपर्छ र त्यसरी आधारभूत आवश्यकताहरू पुरा गरिदिनुपर्छ हामीले अर्को मान्छेलाई जसको छैन। मेरो त्यसो गर्दा प्रभुको आदर हुन्छ। अर्को प्रार्थनासहित उत्तर दिनुहोस्, समय दिएर सुनिदिनुहोस्। भेट्दाखेरि पनि कैयौँ मान्छेहरू भन्न नपाएर छटपटेको हुन्छ, तर हामी पनि बोल्न नपाएर मात्रै छटपटेका हुन्छौँ। जब तपाईँ जाँदै हुनुहुन्छ, कसैको कुरा सुन्दै हुनुहुन्छ भने उनीहरूको कुरा सुनिदिनुहोस्। तपाईँले केही नबोले पनि उनीहरूको तपाईँले सुन्नु मात्रै भयो उसको सबै कथा भने उसको आदि समस्या समाधान हुन्छ। त्यसै समय दिएर सुनिदिनुहोस्, बिचमा कुरा काटेर अँ अँ भनेर फेरि हाँगो अर्को खडा नगरिहाल्नुहोस्। व्यवहारिक सेवामा हात बढाउनुहोस्, उनको पीडाको समस्यामा समाधानमा सहयोग गर्नुहोस्। उनीहरूलाई काहीँ अप्ठ्यारो परेको छ, काहीँ जानु छ, एक्लै जान आँट आएन, मानव कहिलेकाहीँ चौकीमा कसले के काम परेर पुलिसले बोला हुन्छ, उसलाई थाहै हुँदैन के मुद्दा पऱ्यो के भयो कि ल भनेर डरा हुन्छ, एक्लै जाउँ कि नजाउँ परेको हुन्छ। त्यस्तो बेला तपाईँ बोल्न अलि सिपालु हुन्छ, गइदिनुहोस्, म जान्छु तपाईँसँग, के रहेछ बुझौँ, जानुहोस्, कुरा के हो बुझिदिनुहोस्। तपाईँ जेल जाने होइन नि, ए उसलाई त पुलिसले बोलाएको छ, म नि गएँ मलाई समात्छ, के को समात्छ, किन समात्छ? कहिलेकाहीँ त्यसरी पनि हामी राहत दिन्छौँ। भित्र गाउँघरको नेताहरूले पनि पासपोर्ट बनाउने बेलामा पनि, नागरिकता बनाउने बेलामा पनि गुटुटु गाउँको मानिससँग पुग्थ्यो, बिचरा आफू खर्च गरी गरी, किन? भोटको लागि।
तिनीहरू त त्यसो गर्छ, उनीहरूको त स्वार्थ छ। हामीले चाहिँ प्रभुको स्वार्थको लागि, प्रभुको प्रेम देखाउने निम्ति हामीले त्यसो गरिदिन सक्छौँ। कहिलेकाहीँ राति छटफट परेर रोइ कराइ गरेपछि हुन्छ, कसरी जाउँ भन्ने हुन्छ। मित्रहरू, हामी यो साटोबाट हुँदा हाम्रो एउटा छिमेकीले झन्नै कुटेको हामीलाई, अलि अगाडि मात्रै, 2-3 दिन अगाडि मात्रै झन्नै झन्नै कुटेको, एक हप्ता अगाडि होला।
एक हप्ता अगाडि।
हाम्रो गाडी राख्नु, बाइक राख्नुपर्छ, बाइक मैले यता सार्दा गाडी राखेँ, खोइ के गरेको थिएँ, मेरो गाडी किन सारिस मेरो बाइक भनेर त्यत्तिकै नि खोजेर झन्नै कुटेको। गाडीमै थिएँ म, कुट्न त मलाई नै आउँछ नि, म त 4-5 वर्ष बक्सिङ खेल्ने मान्छे हो, अब एकचोटि भने दोहोऱ्याउनु पर्दैन जस्तो लाग्छ लाग्यो नि त। कुट्न त भएन, बल्ल बल्ल जोगियो, त्यो नि माथिबाट छोरीले कि कसले कराएर त्यति भएको थियो। एक दिन हताहत ट्याक्सी खोज्दै रहेछ, म बाहिरबाट फ्याक्क आइपुगेको थिएँ गाडी लिएर, ट्याक्सी खोज्दै रहेछ। अब सोध्न त पऱ्यो, क्रिस्चियन भएको भएर त ठिकै भएछ भन्न त पऱ्यो, के भयो भनेको त हेर्नु न बुबा बिमारी भएको, कसले के भएको, ए हेर्नु यस्तो भन्यो भने के भएछ, लिएर आउनुहोस्, ट्याक्सी खोजेको, अनि ट्याक्सी पाउँदै पाएन, लिएर आउनुहोस् म लग्छु। उहाँले लिएर आउनुभयो, खासमा मरिसक्नु भएको छ उहाँ। अब मलाई थाहा थिएन, बेहोस बस्दै भयो होला, अथवा बिमारी के सिरियस भयो भने गाडीमा पछाएर लगाएँ, मैले गाडी सुइया लगाएँ, अर्को हस्पिटलमा लगिदिएँ, गर्दै गएर एकछिनपछि उहाँले मृत्यु घोषणा गर्नुभयो। तर त्यो मैले उहाँलाई लगेँ, लगेँ यस्तै छ भने के के भने म त्यहाँ हिँडेँ। त्यसभन्दा भोलिपल्ट भने जहिले पनि नमस्कार दाइ नमस्कार, अनि कता गएर आउनुभयो, नम्र भएर सोधेको, त्यही मान्छे, त्यही कुट्नु खोज्ने मान्छे, उहाँकै ससुरा पनि को पनि हुनुहुन्थ्यो। मेरो त्यसले गर्दा हामीले अरू जस्तै व्यवहार गर्नै मिल्दैन, हामीले फेरि पनि माया गर्नुपर्छ। त्यो माया गरेपछि त्यो उहाँको हिजो उहाँलाई पनि गिल्टी महसुस भयो होला सधैँ। त्यसभन्दा एकदम लोयल, एकदम हामी नजिकको मान्छे जस्तो, हरेक दिन हरेकचोटि नमस्ते गर्ने, हरेकचोटि सोध्ने, कहाँ गएर आउनुभयो, खाना खानुभयो भन्ने भयो, त्यही मान्छे हो। त्यसैले गर्दा हामीले उनीहरूको पीडामा, समस्यामा समाधानको सहयोग गर्नुपर्छ, माया दया देखाएर उनको हृदयलाई उठाउनुपर्छ। आमेन। यही हो क्रिस्चियन जीवन चाहिँ मित्रहरू। अब नम्बर 3 मा प्रार्थना साथ येशूको आवाजलाई सुनौँ भन्ने शीर्षकमा आइपुगेका छौँ। अब प्रभुले यो सबै भनिसके पछाडि के कुरा हामीलाई सिकाउनु भयो त? यहाँ के बोल्दै हुनुहुन्छ होला तपाईँलाई? अब तपाईँ आफैलाई सुनिसक्नुभयो नि होइन, तपाईँको स्वभाव कस्तो रहेछ, तपाईँ व्यवहार कस्तो रहेछ, तपाईँले कसरी मान्छेसँग व्यवहार गर्नुभयो, हिजोको दिनमा अभाव भएको पनि देख्नुभयो, खाँचो भएको पनि देख्नुभएको थियो, समस्या भएको पनि देख्नुभएको थियो, तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ अहिले तपाईँले यो भन्दै गर्दा तपाईँले सुन्नुभयो नि होइन, तपाईँ आफै जाँच्नुहोस् प्रभुले तपाईँलाई के बोल्दै हुनुहुन्छ अहिले। तपाईँले प्रभुले चाहे जस्तै व्यक्ति तपाईँ आज हुनुहुँदो रहेछ त अहिले यो सुनिसक्दा छैन रहेछ नि। काहीँ काहीँ चाहिँ छ जस्तो लाग्यो, काहीँ काहीँ त हो चिप्ल्याएर छ जस्तो लाग्यो होला नि त। त्यसरी प्रभुलाई सोध्नुहोस्, प्रभु म कुन कुरा बदलिनुपर्छ। अब मैले यहाँ यत्रो बेर बोलेपछि बोल्नुको मतलब के त? हाम्रो जीवनमा लागु हुनुपर्छ। हरेक कुरा यहाँबाट सिकाइन्छ भने त्यो कुरा तपाईँ जीवनमा लागु हुनुपर्छ मित्रहरू। लागु होस् भनेर समय खेर फाले हो, न त किन बोल्नु पर्यो? मैले खासमा 10 मिनट बोलिसकेपछि घाँटी तल तल भासिन्छ, अनि भासिने भएर मैले एउटा के अरे खदुरादी कुनै के भन्ने यस्तो खालको आयुर्वेदिक खाएर घाँटी ठिक पारेर परेको छ। अनि यत्रो बोलिन्छ भने तपाईँको काम चाहिँ के हो? यहाँबाट बोलेको कुरालाई व्यवहारमा उतार्नुपर्छ। प्रभुले तपाईँलाई के भन्दै हुनुहुन्छ होला मोटामोटी? अब तपाईँ अरू पनि तपाईँसँग प्रभु बोल्नुहुन्छ होला, तपाईँको धार्मिकता विषयमा, पवित्रता विषयमा, तपाईँको स्वभावको विषयमा, तपाईँको झनक्क झन्किने विषयमा, कुरा काट्ने विषयमा, हतार हतार अरूलाई बोल्नदेखि आफूले कुरा अर्को थपिहालेर बोल्ने विषयमा, पस्त पस्त पक्न मेरो कुरा सुन त भन्ने विषयमा कस्तो तपाईँको कति छ होला, छ होला नि, तपाईँको आफ्नै होला। तर मैले मोटामोटी दुई चारवटा कुरा लेखिदिएको छु। परमेश्वर सायद हामीसँग यो कुरा बोल्नुहुन्छ होला भन्ने मेरो अनुमानमा मैले लेखेको छु। माया र क्षमालाई जीवनमा लागू गर भन्नुहुन्छ प्रभुले। के भन्नुहुन्छ अरे? प्रत्येक मान्छेलाई शत्रु रहेछ भने माया गर, उसको कुबलो नचिताऊ। अर्को क्षमा गर, त्यसको विकल्प छैन मित्रहरू। दुख्छ, आँसु आउँछ, तर पनि रुँदै रुँदै क्षमा गर्नुपर्छ, आँसु झार्दै झार्दै क्षमा गर्नुपर्छ, गुक गुक गर्दै गर्दै क्षमा गर्नुपर्छ। यसलाई जीवनमा लागू गर्नुपर्छ। अरूलाई माया गर। प्रभुले आज तपाईँलाई भनिदिन्छ, अरूलाई आफूलाई जस्तो माया गर।
जसरी तपाईँ आफैलाई माया गर्नुहुन्छ। भरोसा श्रद्धा राख परमेश्वरमा, कठिनाइमा पनि मसँग विश्वास राख, म सधैँ साथमा छु। सेवा दया देखाऊ, अरूको भलोको लागि काम गर, आफ्नै सुखभन्दा अरूको भलोलाई प्राथमिकता देऊ भनेर परमेश्वर तपाईँलाई यहाँ भन्दै हुनुहुन्छ। कसलाई भने मलाई थाहा छैन, सबैलाई हो कि तपाईँहरू कसैलाई कसैलाई हो कि। शान्ति र धैर्यता पाऊ, मनको चिन्ता डर पीडा मेरो निम्ति, मेरो शान्ति पीडा छोड र मेरो शान्ति खोज। प्रभुले आज तपाईँलाई सायद त्यही कुरा भन्नुहुन्छ। साँचो मार्गमा हिँड, मेरो शिक्षालाई अनुसरण गर, किनभने म बाटो सत्य र जीवन हुँ। र मैले भनेको कुरा नै सत्य हो। मैले सिकाएको व्यवहार नै मानव सृष्टिमा मान्छे जिउनको लागि, छिमेकमा समाजमा बस्नको लागि उत्तम मार्ग हो। तिमीले यो किसिमबाट अरूसँग व्यवहार गर्यौ भने तिमी आँखा हाले पनि नबिजाउने मान्छे बन्छौ। यदि यो व्यवहार गरिरह्यो भने चाहिँ के अरे ऐसुलको काँडा जस्तो ठान्छन् मान्छेले, ऐसुल टिप्नै मन छ, काँडाले घोच्छ भने डर छ जस्तो हुन्छ। अब हामी अन्तिममा आइपुगेका छौँ। प्रार्थनामा यी कुराहरू म व्यवहारमा उतार्छु भनेर प्रण गरौँ। हामी सबैजना एकछिन आँखा बन्द गरौँ।